हाम्रो संस्कार तिमीले नि बेहो र बिस त खाम्ला सुकुटी के हो र बुझे मैले नि।
हे अबदेखि खड्काले लानी छ, बाउलाई पनि त भन्ने बानी छ, बुझे मैले नि।
हे सम्मान गर्नु पर्छ नि धेरैलाई, त्यति बानी सुधार मेरैलाई बुझे मैले नि।
नमस्ते, म लोकदोहोरी गायिका दीपिका बयम्बु मगर। यहाँहरूले सारङ्गी संसारलाई हेरेर एकदमै माया गरिदिनुहुन्छ। आगामी दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला र यहाँहरूले सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका देश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने दर्शक महानुभावहरूलाई आज पनि म स्वागत गर्न आइरहेको छु र हाम्रो साथमा कलाकारहरूको उपस्थिति छ र आज अत्यन्तै अलिकति नरमाइलो क्षणमा पनि छौँ हामीहरू। पक्कै पनि दर्शक महानुभावहरू, जब आफूले कमाएको श्री सम्पत्ति जब सबै एउटा उपचार गर्दा सकिन्छ, त्यसपछि कसैसँग आग्रह गर्नुभन्दा अरू विकल्प पक्कै पनि हामी कसैको पनि रहन्न। हामी आजसम्म एकदमै स्वस्थ छौँ, हामी रमाइलो गरिरहेका छौँ, तर भोलि हामी कसलाई कहाँनिर के पर्छ र हामी कोसँग कहाँनिर चाहिँ हामी हात फैलाउनु पर्छ भन्ने कुरा यो हामी नेपालीको एउटा आफ्नो विडम्बना छ। यो कसैले पनि थाहा नभएको कुरा हो। हिजो 13-14 वर्षसम्म दुबईमा एउटा ड्राइभिङ गरेर कमाएको 50-60 लाख पैसा आफ्नो स्वास्थ्य उपचारको लागि सिद्धिसकेपछि, आफ्नो घर घडेरी सम्पूर्ण आफ्नो उपचारको लागि सिद्धिसकेपछि एउटा अन्तिम विकल्पको रूपमा आज रेशम विश्वकर्मा सारङ्गी संसारको यो स्टेजमा पहिलोचोटि आउनुभएको छ। हामी पनि अत्यन्तै दुःखी छौँ, ताकि हामीले न उहाँलाई तत्काल हामी आफै सहयोग गर्न सक्छौँ, न चाहिँ उहाँको त्यो उपचारमा हामी कहीँ सारथी बन्न सक्छौँ। खालि हामी एउटा गीत सङ्गीतको माध्यमबाट हाम्रा दर्शकहरूले जो जतिले हामीलाई हेर्दै हुनुहुन्छ, जो जतिले आजसम्म हामीलाई माया गर्नुभएको छ, पक्कै उहाँले अबको दिनमा हाम्रो रेशम विश्वकर्मालाई सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। बानपा 4 निवासी रेशम विश्वकर्मा हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हामी आज यहाँलाई यो सारङ्गी संसारमा रमाइलो गराउनको लागि भन्दा पनि यहाँकै आफ्नै पीर व्यथा र दुःख प्रस्तुत गर्नको निम्ति उहाँको एउटा आग्रहलाई सारङ्गी संसारबाट मलाई केही सहयोग हुन्छ कि, केही भोलिको दिनहरूमा केही सजिलो हुन्छ कि भन्ने हिसाबले आउनुभएको छ। यहाँ आउँदा के कस्तो आशा र अपेक्षा राख्नुभएको छ?
म अब यस्तै मृगौला फेल भयो मेरो, मुटुको समस्याले गर्दा भन्छ डाक्टरले। 67 सालमा मृगौला फेरेको एउटा दिदीले दिनुभएको। अहिले 9 वर्षको अन्तरालमा फेरि यो मृगौला फेल भयो। मुटुको 3वटा बल जाम भएको हुनाले धेरै समस्या भयो। अब मृगौला भनेर फेर्ने भनेको पैसा पनि सबै अब त्यो मुटुको समस्याले गर्दा मुटुमा सिद्धियो। अहिले थोडा घरको आर्थिक स्थिति पनि कमजोर छ। पहिलोचोटि फेर्दाखेरि अब म कसैसँग सहयोग लिएको होइन, मेरो थोडा अलिअलि हल्का फुल्का मेरो आफ्नै थियो। त्यसैदेखि नै म अब उपचार गराए आएसम्म 9 वर्षसम्म म राम्रै थियो। अहिले अब समस्या आयो, त्यसैको लागि म सारङ्गी संसारमा आएर उहाँ सामुन्ने सानो रिक्वेस्ट राखेको छु।
जस्तो हजुरले जुन हजुर स्वस्थ हुनुहुन्थ्यो जब 67 सालभन्दा अगाडि होइन, त्योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
हजुर, म दुबईमा ड्राइभिङ गर्थेँ।
दुबईमा कति वर्ष बस्नुभयो?
समथिङ 13 वर्ष बसेँ सर।
13 वर्ष दुबईमा ड्राइभिङ गर्नुभयो।
हजुर,
त्यसपछि दुबईमा हुँदै मृगौला फेल भयो कि?
दुबईमा हुँदै नै मृगौला फेल भएको,
त्यसपछि दिदीले मृगौला दिएर प्रत्यारोपण गर्नुभयो।
मृगौला दिनुभयो प्रत्यारोपणको।
त्यति बेला कति जति खर्च गर्नुभएको थियो?
पहिलोचोटि त भयो, अब धेरै नै खर्च भयो, 50 लाख खर्च भयो। किनभने 4जना हिँड्नुपर्ने, इन्डियाको ठाउँमा जानुपर्ने, इन्डियाको 3 ठाउँमा घुम्ने अनि होटलमा बस्ने खाने, यता गर्दाखेरि धेरै नै 50 लाख रुपियाँ समथिङ सिद्धियो।
हजुर हजुर। जस त्यति बेला चाहिँ तपाईँ आफैले कमाएको पैसाले आफ्नो चाहिँ मृगौला प्रत्यारोपण गर्नुभयो।
आफैले हजुर हजुर
त्यसपछिको अहिलेसम्म लगभग कति, अब झन्डै 10 वर्ष हुन थालिसकेछ होइन, 9 वर्ष भयो 67 सालदेखि अहिले 76 साल।
हजुर हजुर।
यो 9 वर्षसम्म चाहिँ अनि यो बिचको खर्च कसरी चलाउनु भयो?
बिरको बिचको खर्च थोडा अब हल्का फुल्का यताउता अब छोराहरूले सानोतिनो काम गर्थ्यो बागलुङमै, महिनाको 20,000को दबाई लाग्थ्यो।
हजुर हजुर।
नै अब यताउता गरेर चलाइयो भनौँ जसरी तसरी
भनेपछि अहिलेसम्म लगभग आफ्नो जग्गा जमिनहरू पनि बेचिसक्नुभयो, आफ्नो इष्टमित्रहरूले पनि सहयोग गर्ने जतिले गरिसक्नुभयो।
बेचिसकियो, अब छैन सहयोग। पहिला त अब कसैसँग सहयोग लिइएन, आफूसँग त्यो आफ्नै पैसाले उपचार गरियो।
हजुर
अहिले आएर अब पैसा पनि छैन, उपचार महँगो पऱ्यो।
हजुर
अब मुटुको अपरेसनको लागि 15 लाख रुपियाँ भनेको थियो डाक्टरले।
हजुर
मृगौलाको लागि पनि 15 लाख रुपियाँ भनेको थियो, किनभने ब्लड ग्रुप मिलेको छैन।
हजुर
मेरो ओ पोजिटिभ, त्यो ब्लड ग्रुप नमिलेको हुनाले डाक्टरले 15 लाख रुपियाँ, 5 लाख रुपियाँ सरकारले दिन्छ होइन, 10 लाख रुपियाँ साथमा लिएर पकाउनुपर्छ भन्ने त्यो आएको छ।
हजुर हजुर। भनेपछि अहिले तपाईँको अब 10 लाख रुपियाँ हुने भने लगभग तपाईँले फेरि एउटा नयाँ जीवन प्राप्त गर्न सक्नुहुन्छ। 10 लाख रुपियाँ चाहिँ हामीले जम्मा गर्न अहिलेसम्म सकेको अवस्था छैन, होइन?
छैन, अहिलेसम्म सकेको छैन।
यतातिर हाम्रो कुमार सेन्चुरी हुनुहुन्छ, उहाँलाई अलिकति बोल्न पनि अप्ठ्यारो भइरहेको जस्तो लागिरहेको छ। उहाँको बारेमा र तपाईँले उहाँको लागि के कस्तो कदमहरू चालिराख्नु भएको छ?
हामी विभिन्न ठाउँमा डुल्ने घुम्ने गरिसक्यौँ, पहल धेरै ठाउँमा भइसकेको छ। अनि हामी लगभग भदौ महिनाबाट यही सहयोगको लागि जुटिरहेछौँ। अनि गत महिना असोजमा दसैँको बेलामा घर जानुभयो अचानक। मृगौलाको लागि एउटा उपचार भइरहेको थियो। त्यसपछि उहाँलाई मृगौलाभन्दा पनि अझ समस्यामाथि समस्या थपिगयो। अनि उहाँलाई चाहिँ 81 मुटुमा हार्ट एट्याक हानिसकेपछि बुलन्दमा उपचार गर्दा गर्दै अन्तिम लास्ट स्टेजमै हुनुभयो। अनि त्यसपछि हामीले टिचिङमा पुर्याइयो। एक दिनपछि आइसियुमा मनमोहनमा त्यस एकदेखि डेढ महिनासम्म चाहिँ आइसियुमै राखेर उपचार गरियो। पहिला मृगौलाको लागि जो गरेको 2-4 लाख खर्च सबै त्यसैमा भइसकेछ। र चाहिँ हाम्रो कुरो मृगौला फेर्ने नै हो, जताततैबाट सहयोग भएको छ, कुरा जति भएको छ त्यो ठाउँबाट आएको रकम पनि त्यसैमा खर्च भएको हुनाले अब उपचार मृगौलाको गर्ने कि मुटुको भन्ने, पहिला बचाउनु पर्यो, पहिला मुटुतिर जानु पर्यो। त्यसको लागि समस्या धेरै ठाउँमा भइरहेको छ। अब
अनि जुन सहयोग अभियानहरू तपाईँहरू लाग्नु भएको छ, अहिलेसम्म के कति उठाउनु भएको छ सहयोग उहाँको लागि?
एकिङ कतैबाट आएको चाहिँ छैन। अनि यो जसरी अब उपचारको लागि अब यो उपचारको दिन आउने समय सबैबाट जुट्यो भने अनि उपचार खर्च कति उठ्या, सहयोग कति उठेछ त्यस बेलामै थाहा हुन्छ। अहिलेसम्म
जस अब करिब 10 लाख भयो भने उहाँको ज्यान बच्छ, होइन?
उहाँको मृगौलाबाट अनि मुटुको अलग्गै उपचार।
अनि उहाँलाई सहयोग गर्नको लागि के छ माध्यम? पक्कै पनि हाम्रो दर्शक सामु यहाँहरूको हाम्रो खाता नम्बरहरू हामीले राख्नेछौँ र उहाँ तपाईँले पनि भनिदिनु होला आफ्नो खाता नम्बर, जसले प्रत्यक्ष तपाईँहरूसँग सम्पर्क गरेर तपाईँको फोन नम्बर र खाता नम्बर जानकारी गराइदिनु होला।
उहाँको आफ्नै नाममा रेशमबहादुर विश्वकर्मा एनआइसी एसिया ब्याङ्क बागलुङमा खाता खोलिएको छ। उहाँको खाता नम्बर रहेको छ 074 57 50 48 048 9001।
दर्शक महानुभावहरू, यो समस्या हामीले यहाँहरू समक्ष राखिसकेका छौँ। अब यहाँहरूले कसले कहाँबाट कति सहयोग गर्नुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ, पक्कै पनि हामीले उहाँको नम्बर, उहाँको आफ्नै खाता नम्बर दिएका छौँ र यदि यहाँहरूले हामीलाई सम्पर्क गरेर सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो सारङ्गी संसारमा मेरो नाम कमल कुमार विक 9841889961, यसै गरी ताराकान्त विक 9847629512, यो दुईटा नम्बरमा यहाँहरूले सम्पर्क गरेर अथवा हाम्रो यो जुन नाम हामीले दिएका छौँ यो नाममा पनि सिधै उहाँको नाममा उहाँको लागि सहयोग हामी मार्फत पनि पठाउन सक्नुहुनेछ र यहाँहरूले पठाएको सहयोगलाई हामीले अर्को एपिसोडमा जस्ताको तस्तै जतिको तति हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। र हाम्रो दर्शक महानुभावहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अब सहयोगको लागि म सबैसँग अपिल गर्छु, जति सक्नुहुन्छ त्यति नै सहयोग गर्नुहोस् भन्ने म हजुरसँग अपेक्षा राख्छु। त्यही नै हो। र मेरो फोन नम्बर हो 9847631984, रेशमबहादुर विश्वकर्मा। र अर्को नम्बर हो 984498 30296। यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मसँग सम्पर्क भएन भने हाम्रो कमल सरसँग पनि भन्नुभएको छ, उहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
पक्कै पनि उहाँले आफ्नो बारेमा धेरै कुरा बताइसक्नु भएको छ। उहाँले जति मुखले भन्नुभएको छ त्योभन्दा बढी पीडा उहाँको मुटुमा छ। साँच्चीकै मुटुकै समस्या छ, त्यहीमाथि मृगौलाको समस्या छ, यस्तो दोहोरो रोगबाट पिल्सिनु भएको छ। पक्कै पनि उहाँको लागि भोलिका दिनहरूमा यहाँहरूले पक्कै सहयोग गर्नुहुनेछ। र दर्शक महानुभावहरू, एक थुकी सुकी सय थुकी नदी भने जस्तै यहाँहरूको एक एक रुपियाँ, दुई चार रुपियाँ, एक एक दुई सय, दुई चार सय, एक दुई हजार, दुई चार हजारले उहाँले एउटा नयाँ जीवन पाउनुहुनेछ भन्ने हामी ठुलो आशा गर्दै उहाँलाई हामीले दुखी बनाउने मात्रै होइन, आज सारङ्गी संसारको यो स्टेजमा आइसकेपछि अलिकति रमाइलोतिर, अलिकति यो दुखेको मनलाई, अलिकति पोलेको घाउलाई थोरै भए पनि रमाइलोमा रूपान्तरण गर्दै एकैछिनमा पनि हँसाउन र रमाउनको निम्ति आज हामीले अत्यन्तै पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायक, यसै गरी आफैमा रोधी कार्यक्रमका सञ्चालक र पछिल्लो समय हाम्रो अर्जुन खड्काजीले आफै पनि एउटा समाजसेवाको कामलाई अगाडि बढाइराख्नु भएको छ। हामी लगभग लगभग सँगसँगै यो क्षेत्रमा लागिरहेका छौँ। आज हाम्रो सारङ्गी संसारको निमन्त्रणालाई स्वीकार गरेर सारङ्गी संसारमा पाल्नु भएको छ। पछिल्लो समय अत्यन्तै चर्चित कार्यक्रम रोधीका सञ्चालक, आफैमा कुशल गायक, मोडेल, सर्जक हुनुहुन्छ अर्जुन खड्का, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी अर्जुन खड्कालाई साथ दिँदै हुनुहुन्छ शीतल गुरुङ चितवनबाट। र आज अर्जुन खड्कासँग घम्साघम्सी गर्नको निम्ति अत्यन्तै राम्री गायिका, सुमधुर आवाजकी धनी र जुन भाका आज हामीले प्रस्तुत गर्दैछौँ, जुन यहाँहरूले हाइलाइटमा देखिसक्नु भएको छ, सोही भाकाकी गायिका भन्छु, गायिका मोडेल स्वयं आफै हुनुहुन्छ काजल गुरुङ हुनुहुन्छ पोखराबाट। पहिलोचोटि सारङ्गी संसारमा आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र काजल गुरुङलाई साथ दिँदै प्रतिमा विश्वकर्मा बागलुङबाट, यसै गरी दीपिका बयम्बु मगर पाल्पाबाट। र आजको यो दोहोरीमा सारङ्गी वादनमा हुनुहुन्छ बालाराम गन्धर्व हुनुहुन्छ दाङबाट, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी हार्मोनियममा हुनुहुन्छ दुर्गाबहादुर तामाङ हुनुहुन्छ गोर्खाबाट र यता बाँसुरीमा करण परियार रोल्पाबाट, मादलमा महेन्द्र तिवारी सल्यानबाट र अर्को मादलमा कुमार लामिछाने दाङबाट। लौ त दर्शक महानुभावहरू, धेरै कुराकानी गरियो, धेरै दुःखका कुरा गरियो। अब भने हामी यहाँहरूलाई रमाइलो दोहोरीबाट मनोरञ्जन दिलाउने प्रयत्न गर्दैछौँ, स्वीकार्नुहोला।
मन बुढो र पिरती पुरानो हुन कहिले नि। हे भास्करलिन र सरस्वती मुखमा स्तब्ध भए बुवाको दुःखमा, बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। सरस्वती मुखमा स्तब्ध भए बुवाको दुःखमा, बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे हाँसु सधैँ भने नि रुन्न, कति बेला के हुन्छ थाहा हुन्न। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। भने नि रुन्न, कति बेला के हुन्छ थाहा हुन्न। बुझे मैले नि, बुझे मैले नि,
उही छन् साथ दिने, गीत गाउँ एकछिन त्यही पीडा बिर्सिने। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, उही छन् साथ दिने, गीत गाउँ एकछिन त्यही पीडा बिर्सिने। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे मै दिने थिए मै छु नि दुखी, यता छिटो चल्या छ ढुकढुकी। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मै छु नि दुखी, यता छिटो चल्या छ ढुकढुकी। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे चिम्सा आँखा सजाकी गाजलले, झिम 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 पारिदियो काजलले। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, सजाकी गाजलले, झिम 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 पारिदियो काजलले। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे ह्यान्डसम हुन नागेछौ सीमा, झनै राम्रो त्यो ढाका टोपीमा। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, नागेछौ सीमा, झनै राम्रो त्यो ढाका टोपीमा। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे मनी भुले चौबन्दी चोलीमा, सुनिरौ झैँ मोहनी बोलीमा। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, चौबन्दी चोलीमा, सुनिरौ झैँ मोहनी बोलीमा। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे म त थाले झन् मक्ख परन, कहिले काहीँ
मन त भन्छ त्यो सिउँदो भर्न पाऊ, पोखरामा ज्वाइँ बनी झर्न पाऊ। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, त्यो सिउँदो भर्न पाऊ, पोखरामा ज्वाइँ बनी झर्न पाऊ। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे सबले भन्छन् किन त बेहुन्न, आँट्नु पर्यो आँटेसी के हुन्न। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। किन त बेहुन्न, आँट्नु पर्यो आँटेसी के हुन्न। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे आँट गरेछु पुराइरै छोडौँला, तिम्रो नाममा मेरो थर जोडौँला। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, पुराइरै छोडौँला, तिम्रो नाममा मेरो थर जोडौँला। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे जान पनि पाउँदैनौ छुटी, खान सिका भैँसीको सुकुटी। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। पाउँदैनौ छुटी, खान सिका भैँसीको सुकुटी। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे हाम्रो संस्कार तिमीले नि बेहो र, बिस त खाम्ला सुकुटी के हो र। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, तिमीले नि बेहो र, बिस त खाम्ला सुकुटी के हो र। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे यस्तो मान्छे कहाँ थियो पहिले, तिमलाई मर्न दिउला र कामैले। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
लैजान्न मलाई त, तिम्रो शिरमा सिन्दुर नलाई त। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। लैजान्न मलाई त, तिम्रो शिरमा सिन्दुर नलाई त। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे म चाहिँ तिम्रो तिमी चाहिँ मेरो, सिन्दुर हाल्देऊ लिएर सात फेरो। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिराती पुरानो हुन्न कहिले नि। तिमी चाहिँ मेरो, सिन्दुर हाल्देऊ लिएर साथ फेरो। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिराती पुरानो हुन्न कहिले नि। मन बुढो र पिराती पुरानो हुन्न कहिले नि।
हे सिन्दुर हाली लिएर सात फेरो, तिम्रो हातमा हुनेछ हात मेरो। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। लिएर साथ फेरो, तिम्रो हातमा हुनेछ हात मेरो। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे कालु तिम्रो बोली नै मिठो, भन्टाङ भुन्टुङ पाम है त छिटो। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिराती पुरानो हुन्न कहिले नि। बोली नै मिठो, भन्टाङ भुन्टुङ पाम है त छिटो। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिराती पुरानो हुन्न कहिले नि। मन बुढो र पिराती पुरानो हुन्न कहिले नि।
हे जोत्ने छर्ने गरे नि मैले त, हुन्न होला 9 महिना पहिले त। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। गरे नि मैले त, हुन्न होला 9 महिना पहिले त। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। ए मन बुढो र पलहरू हामी साथ भएको थाहा नहोला दिन गएको रात गएको। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। हामी साथ भएको थाहा नहोला दिन गएको रात गएको। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे तल्लो जातको गुर्सेनी ठान्लान्, तर तिम्रो बाउआमा नमान्लान्। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। गुर्सेनी ठान्लान्, तर तिम्रो बाउआमा नमान्लान्। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे शङ्का लागे भेट्नलाई आऊ आमा, मेरै खुसी चाहन्छन् बाउ आमा। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। भेट्नलाई आऊ आमा, मेरै खुसी चाहन्छन् बाउ आमा। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे अबदेखि खड्काले लानी छ, बाउलाई पनि त भन्ने बानी छ। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। खड्काले लानी छ, बाउलाई पनि त भन्ने बानी छ। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे सम्मान गर्नु पर्छ नि धेरैलाई, त्यति बानी सुधार मेरैलाई। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। पर्छ नि धेरैलाई, त्यति बानी सुधार मेरैलाई। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। हे मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे हुन्छौँ हामी माइनस र प्लस, तिमीसँगै लिन्छु म कलस। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। माइनस र प्लस, तिमीसँगै लिन्छु म कलस। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे परिसके म तिम्रै शरण नि, सँगै जीवन सँगै होस् मरण नि, बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, म तिम्रै शरणी, सँगै जीवन सँगै होस् मरण नि, बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
हे नबनाउनु कसैले छी भन्ने, सुम्पिसके तिमीलाई यो जीवन नि। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, कसैले छी भन्ने, सुम्पिसके तिमीलाई यो जीवन नि। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले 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 नि।
शाबास।
हजुर, बुझेँ मैले नि मनबुडो र पिरती पुरानो हुन्न कहिले नि। असाध्यै मिठो यो लोकदोहोरी भाकामा काजल गुरुङ आफैले आवाज दिनुभएको छ र उहाँ आफै मोडलिङ गर्नुभएको छ भने यसमा राजु गुरुङको पनि आवाज रहेको छ। यो गीतसँग सम्बन्धित सम्पूर्ण सर्जक स्रष्टाप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आज पहिलोचोटि सारङ्गी संसारमा आउनुभयो, कस्तो अनुभूति गर्नुभयो यहाँ आएर यसरी अर्जुनजीसँग दोहोरी गाउँदै गर्दा?
मेला महोत्सवहरूतिर गाउने गर्दथेँ, तर यसरी लाइभ दोहोरी गाएको चाहिँ पहिलोचोटि मिडियामा। विशेष गरी सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अहिले भर्खरै बुझेँ मैले नि गाउँदै गर्दाखेरि हामी प्रेमी प्रेमिका भयौँ, वास्तवमा हामी मामा भान्जी हौँ। गीतमा जसरी पनि गाउन मिल्छ। धेरै धेरै धन्यवाद, आभारी सम्मान व्यक्त गर्न चाहन्छु मेरो मामाजी अर्जुन खड्कालाई र हाम्रो कमल सरलाई र सम्पूर्ण सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफ्नो एकदमै अमूल्य समय हाम्रो सारङ्गी संसारको लागि छुट्याउनु भएकोमा यहाँप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँको साथ सपोर्ट रहनेछ भन्ने हामीले आशा लिएका छौँ। र यता अर्जुन खड्का हुनुहुन्छ, जो आफै पनि पछिल्लो समय अत्यन्तै प्रख्यात कार्यक्रम चर्चाको शिखरमा पुग्दै गरेको कार्यक्रम रोदीका सञ्चालक हुनुहुन्छ। आज सारङ्गी संसारमा लगभग तेस्रोचोटि गाउँदै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई, तेस्रो चौथो पटक भइसकेको छ। निरन्तर हामीलाई माया गर्नुभएको छ। आज काजलसँग गाउँदै गर्दाको अनुभूति कस्तो रह्यो?
सर्वप्रथम त सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार छ। प्राय हाम्रो सबै दर्शकहरू, लाइभ दोहोरीहरूको दर्शकहरू प्राय उहाँ नै हुनुहुन्छ। रोदीलाई पनि अत्यन्तै माया गरिदिनु भएको छ र सारङ्गी संसारमा निकै धेरै माया गर्नुहुन्छ, धेरै साथ दिनुहुन्छ। पछिल्लो समय तपाईँहरूकै कृपाले, तपाईँहरूकै साथले गर्दा रोदी पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ र हामी यो सारङ्गी संसार रोदीको एकदम राम्रो सहकार्य पनि छ भनेर रुचाउँछु म। मलाई हरेक कुराहरूमा सल्लाह सुझाव दिनुहुन्छ। म यहाँलाई सम्मान टक्राउन चाहन्छु कमलजी।
धन्यवाद छ।
र तेस्रो पटक हो र तेस्रो पटक नै तिनचोटि नै म गाएँ र तिनचोटि नै नयाँ नयाँ होइन, पहिलोचोटि गाएँ कि होइन। यसअगाडि निराजसँग गाएको थिएँ पहिलोचोटि दोहोरी, उहाँसँग पनि पहिलो जम्का भेट भएको थियो दोहोरीमा चाहिँ। र यसै गरी दोहोरीमै बत्ती थापासँग पहिलोचोटि उहाँसँग पहिलोचोटि भेट पनि त्यही यहीँ भएको थियो। र आज हामी मामा भान्जीको पनि पहिलो पटक दोहोरी भएको छ। दोहोरी यसरी हामीले गाएका थिएनौँ, आज पहिलोचोटि गाउन पाएको छु मैले होइन भान्जीसँग। र भान्जी आफैमा पनि अत्यन्त राम्रो कुशल नृत्याङ्गना मोडल हुनुहुन्छ यहाँ र उस्तै राम्रो असल गायिका हुनुहुन्छ। यहाँसँग गाउन पाउँदा झनै खुसी लागेको छ। र फेरि पनि म सारङ्गी संसारको सम्पूर्ण टिमहरूप्रति आभारी छु। यो टिम देख्दा एकदम लोभ लाग्छ, एकदम राम्रो टिम छ। यो टिम सधैँभरि यसै गरी नै अगाडि बढिरहोस् र राम्रो राम्रो प्रस्तुतिहरू बजारमा आइरहोस्। आज स्वास्थ्यले अलिकति, हुन त मेरो स्वरको प्रकृति यस्तै हो, मिठो स्वर छैन, र पनि आज यो रुगाले गर्दा नाक टालिरहेको छ, त्यसैले न्याय दिएर गाउन पक्कै पनि सकेको छैन। र मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि हजुरहरूले अघि कार्यक्रमको सुरुवातमा पनि देखिसक्नु भएको छ, बागलुङदेखि रेशम विश्वकर्मा यतिखेर मुटु तथा किडनीको समस्या लिएर, गम्भीर समस्या लिएर सहयोग माग्दै सहयोग खोज्दै यहाँसम्म आउनुभएको छ। हाम्रो दर्शक महानुभावहरू एकदमै धेरै ठुलो मन भएको व्यक्तित्वहरू हुनुहुन्छ र कतिसँग मन हुन्छ धन हुँदैन, कतिसँग धन हुन्छ मन हुँदैन होइन, कतिसँग मन र धन दुवै हुन्छ, त्यो चाहिँ एकदम विरलै हुन्छ र उहाँ धरतीमा भएको भगवान् सरी हुनुहुन्छ र मलाई थाहा छ भगवान् सरी हाम्रो दर्शक महानुभावहरूले मन र धन दुवै भएका दर्शक महानुभावहरूले यहाँको यो समस्या र यहाँ समस्या सुनिदिएर यहाँलाई केही सहयोग प्रदान गरेर यहाँलाई पूर्ण जीवन प्रदान गर्नुहुनेछ भन्ने एकदम आशा लिएको छु र म मेरो तर्फबाट पनि विनम्र यही कामना गर्न चाहन्छु।
आफ्नो अत्यन्तै व्यस्त समय अनि अमूल्य यो समय हाम्रो लागि सुम्पिनु भएकोमा अर्जुन खड्कालाई म विशेष धन्यवाद दिन चाहन्छु। लाइभ दोहोरीको एउटा परिपक्व कलाकारको रूपमा मैले चिनेको छु अर्जुन खड्कालाई, जो पछिल्लो समय आफैले पनि रोधी घर सञ्चालन गर्दै आउनुभएको छ र रोधी घर मार्फत पनि यस्तै समस्यामा परेका व्यक्तिहरूको उत्थान गर्दै आउनुभएको छ। यहाँको यो कार्य पनि निरन्तर अगाडि बढिरहोस्। हाम्रो सहकार्य सदैव जस्ताको तस्तै रहनेछ। आज हामी जुन सम्बन्धमा छौँ हामी सधैँभरि यही सम्बन्धमा रहनेछौँ र यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरू, पक्कै पनि हाम्रो रेशम विश्वकर्माको समस्यालाई हामीले अगाडि नै राखेका छौँ। यो कुरालाई पनि यहाँहरूले मनन गर्नुहुनेछ। हामी सधैँभरि रमाइलो मात्रै दोहोरी गाएर नाच्ने गाउने मात्रै होइन कि हामी कहिलेकाहीँ दुःख अप्ठ्यारोमा परेका समस्याले जेलिएर हामीलाई एउटा आफ्नो घर सम्झेर आउने हाम्रा आगन्तुकहरूलाई पनि हामी सहयोग गर्नेछौँ भन्दै आजको यो रमाइलो अनि अलिकति यो दुःखद जुन एउटा माहौल थियो यो सबै कुरा यहाँहरूलाई सुम्पँदै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।